यही हो त फाप्लु, देख्न सक्नुहुन्छ। सोलुखुम्बु हो है त गाइस। सामानहरू बजारबाट आइसकेपछि चाहिँ यसरी बोकेर हामी यही बाटो हिँड्थ्यौँ। यहाँबाट चाहिँ दामी देख्दैछ नुम्बुरी चाहिँ आलु रोप्नुको लागि। यसमा चाहिँ यहाँ रोक्दिङ आइपुगेँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो खोला चाहिँ किन सुकेको चाहिँ यता बेनीतिर। ल फाइनल्ली गाइस, म त जुनबेसीतिर आइसकेँ। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। आज चाहिँ म यता सल्लेरीबाट तपाईँहरूलाई मेरो भिडियो मार्फत स्वागत गर्दैछु होइन। देख्न सक्नुहुन्छ यहाँतिर पोङ पनि छ ठुलो यो। म चाहिँ अहिले यहाँ सल्लेरी पुगेर पनि फर्किसकेँ है। अनि त्यही भएर अब जाँदा जाँदा यहाँ अल्छी लाग्यो। अहिले त 12 पनि बजेको छैन। अब फाप्लु गएर एकछिन बस्नुपर्ने छ, अनि बेलुका त्यहीँबाट जानुपर्ने छ होइन। त्यही भएर जाँदा जाँदा चाहिँ म तपाईँहरूलाई यसो सल्लेरी बजार चाहिँ देखाइदिउँ भनेर खिचेको। सल्लेरी बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यही धारा होइन, ढुङ्गे धारा भन्ने के भन्ने यसलाई भन्नु चाहिँ के भनिन्छ होइन। पहिले चाहिँ हामी बजार गएर आएर चाहिँ यही बाटो चाहिँ यहीँ पानी खाएर यहाँबाट फर्किन्थ्यौँ क्या। ऊ तलबाट बजारबाट आयो अनि यहाँतिर पानी खाएपछि यहाँबाट सुई सुई फाप्लु जान्थ्यौँ होइन। अहिले चाहिँ मेन रोड चाहिँ माथिबाट छ गाइस। यो पनि रोड त रोडै हो, तर यहाँबाट चाहिँ त्यति चल्दैन। मेन रोड चाहिँ माथि भएको कारणले गर्दा देख्न सक्नुहुन्छ। यहाँबाट अघि मैले ऊ त्यहाँबाट खिचेको हो, तपाईँहरूलाई सल्लेरी बजार यता देखाएको हो। अहिले यो डाँडामा आइपुगेँ। यहाँतिर एउटा गोठ जस्तो रहेछ, यो गोठ हो कि के हो थाहा भएन। हुनु चाहिँ होइन, चाबी साबी पनि लाउनु भएको रहेछ यहीँको मान्छेले होला होइन। तर त्यस्तो चाबी लाए पनि यो चाहिँ अहिले केही छैन जस्तो छ, गाईको सायद गाईको गोठ होला। अनि यहाँबाट चाहिँ अलिक राम्रो देखिरहेछ तपाईँहरूलाई त्यहाँको भ्यू भन्दा पनि। यस्तो छ है त सोलुखुम्बुको सल्लेरी। सोलुखुम्बु, सोलुखुम्बु हो है त गाइस, सोलुखुम्बु हो। यो डाँडा पछाडि फाप्लु। अब तपाईँहरूलाई जाँदा जाँदा म फाप्लु एयरपोर्ट पनि देखाउँछु है त है। ल गाइस, यही हो है त फाप्लु, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँतिर फाप्लु। अनि यहाँ यो चाहिँ पुलिस बिट होला सायद। यो मुनि चाहिँ एयरपोर्ट देख्न सक्नुहुन्छ। त्यहाँतिर तिनवटा हेलिकप्टर रहेछ होइन, यो सामान उस गर्ने होला, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँतिर चाहिँ पुरा फोटो खिच्दै रहेछन् दुईजना नानीहरू चाहिँ। यही हो त गाइस फाप्लुको एयरपोर्ट। यता हेरेको साउजीको गाडी पनि देख्दिनँ म, कता गइन्। अब यहाँबाट बिस्तारै बिस्तारै हिँड्दै जानु पर्ला जस्तो छ यार म त। अब जतिसम्म म हिँड्दै जान्छु त्यतिसम्म तपाईँहरूलाई म सबै ठाउँ देखाउँदै जान्छु है त। आजको दिन चाहिँ यस्तो छ, पुरा हिउँ पर्ला जस्तो पनि छ। त्यो माथिको चाहिँ नुम्बुर हिमाल हो है त गाइस, नुम्बुर हिमाल, दुधकुण्ड हिमाल हो। अलिकति तपाईँहरूलाई जुम गरेर देखाइदिउँ, देख्न सक्नुहुन्छ। दिन आज खुल्ला छैन, हिउँ पर्ला पर्ला जस्तो छ। नुम्बुर हिमाल ठ्याक्क यहाँतिर देख्न सक्नुहुन्छ। अनि यहाँतिर तल्लोपट्टि ठ्याक्कै एयरपोर्ट एकदम शून्य छ क्या गाइस, लामो छ एयरपोर्ट त ऊ परबाट सुत्त यहाँबाट त्यहाँ, त्यहाँबाट पनि उता। अनि यहाँ चाहिँ प्लेन बस्ने ठाउँ भन्दा पनि भयो गाइस। अब लाग्नु पऱ्यो, खै साउजी पनि भेटिनँ, बिहान साउजीको गाडीमा आएको। साउजीको गाडी यतै हुनुपर्ने, ऊ त्यो हो कि भनेको त्यो पनि होइन रहेछ फेरि, कि तलतिर सल्लेरीतिरै हुनुहुन्छ कि। टेम्पोहरू देख्न सक्नुहुन्छ, मान्छेहरू पनि आइरहेछ यहाँतिर। यहाँबाट चाहिँ दामी देख्दैछ, नुम्बुर हिमाल देख्न सक्नुहुन्छ। दिन चाहिँ अलिक हिउँ पर्ला पर्ला जस्तो छ क्या। अनि त्यही भएर अब म चाहिँ हिँडेरै जानुपर्ने हुन्छ यहाँबाट। देख्न सक्नुहुन्छ तपाईँहरूले, उनीहरू चाहिँ फोटो खिचेको खिचेको छन्, बहिनीहरू जस्तो छ। भर्खर मैले साउजीलाई पनि फोन गरेँ होइन, अब साउजीलाई फोन गरिसक्यो, म चाहिँ हिँड्दै गर्छु भनेर मैले भनेँ। त्यही भएर अब म यहाँबाट जाँदैछु है त गाइस। चाहिँ आलु रोप्नुको लागि यसरी रोपिन्छ है त गाइस। अस्तितिर मैले बनाएको भिडियोमा यो आलु रोप्नुलाई हो जस्तो लाग्यो। मल देख्न सक्नुहुन्छ, मलहरू घोप्टाउनु भएको रहेछ यो बारीको मान्छेले होइन। अनि एयरपोर्ट अझै पनि म कटिसकेको छैन। पहिलेको हाम्रो बजारबाट घर फर्किने बाटो यही हो होइन। अनि एउटा चाहिँ तल मुनिबाट हुन्छ छ है, अनि एउटा चाहिँ यही बाटो हो। अनि यो पर एउटा गुम्बा छ, तपाईँहरूलाई त्यो गुम्बा पनि अहिले म देखाउँछु होइन। यहीँबाट पनि तपाईँहरूले देख्नु भइरहेछ, गुम्बै जस्तो लाग्यो त्यो है।
अनि ऊ माथि चाहिँ च्योङ भन्छ, च्योङ चाहिँ यहाँबाट उयो सल्लाहहरूले छेकेको छ होइन। यो छेकिसके यहाँबाट उता गइसकेपछि चाहिँ तपाईँहरूले म त्यो पनि देखाउँछु। डाँडामा ठ्याक्कै भिरको ठ्याक्कै भिरमै छ क्या एउटा गुम्बा, च्योङ गुम्बा। त्यहाँ चाहिँ भनेको मतलब तपाईँको त्यहाँ चाहिँ ठुलै गुम्बा हो क्या। ऊ माथि सेतो देख्नुभयो नि तपाईँहरूले, ऊ माथि माथि यही हो च्योङ गुम्बा हो यो। अनि यो चाहिँ कुन गुम्बा हो मलाई थाहा भएन। यहाँतिर मैले यो माथि जुम गरेर तपाईँहरूलाई देखाएको सेतो चाहिँ च्योङ गुम्बा। अनि यो पनि गुम्बा हो, तर कुन गुम्बा हो मलाई राम्रोसँग थाहा छैन गाइज। अनि एयरपोर्टको उता चाहिँ अब त्यो सिधै लागेको होइन। अनि यहाँबाट चाहिँ खै बाइकहरूमा पनि कता जानु हुँदै रहेछ मान्छेहरू होइन। उन्दै यतै बेनीपट्टि जानुहुने हो कि यता उसपट्टि हो। अनि यस्तो छ है त गाइज, यहाँबाट नुम्बुर हिमालको भ्यू चाहिँ तपाईँहरूले एकदम राम्रो देख्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ हातमा पनि छ मेरो थोरै सामान, त्यसको पछाडि ब्यागमा पनि बोकेर हिँड्दैछु। यहाँबाट चाहिँ, यहाँबाट उँभो चाहिँ तपाईँको माथि च्योङ जाने, रिम्मु उँभो, यो नुनथला पनि सायद यतैबाट हो है त गाइज। अनि म अघि मैले तपाईँहरूलाई भनेको गुम्बा चाहिँ यही हो, फाप्लुको गुम्बै जस्तो छ, यो गुम्बै हो। अनि पहिले हामी हिँड्ने बाटो चाहिँ यही हो गाइज। हामी जब यसरी के पो भन्छ तपाईँको यो सामानहरू बजारबाट आइसकेपछि चाहिँ यसरी बोकेर हामी यही बाटो हिँड्थ्यौँ क्या। त्यतिखेर साथीहरू पनि हुन्थ्यो, तर अहिले चाहिँ कोही छैन साथीहरू, म एक्लै छु। अनि अहिले म जाँदा जाँदा बाटोतिर अब साउजीको गाडी भेट्यो भने म त्यसमै चढेर जान्छु होला, नत्र भए चाहिँ म हिँडेरै पुग्छु होला आज जुन बेसी। अनि तपाईँको मैले अर्को भन्नु खोजेको चाहिँ के थियो भने, यो बाटो चाहिँ अब यहाँबाट तल चाहिँ तपाईँको बागवानी भन्छ, अनि एउटा ठाउँ चाहिँ बागवानी भन्ने छ यहाँतिर। यहाँबाट सिधै तल गइसकेपछि यो माथिको त तपाईँको अब रोड भइहाल्यो, के अरे गाडीहरू चल्ने। अनि पहिलेको यो पुरानो बाटो देख्न सक्नुहुन्छ। यसरी हामी चाहिँ पहिलेतिर चाहिँ रमाइलो हुन्थ्यो, बच्चामा चाहिँ साथीहरूसँग गफ गर्दै गइन्थ्यो। तर अहिले चाहिँ एक्लै छु म, एक्लै हिँडिरहेको छु यहाँबाट तलतिरबाट। कुर्साले आइरहेको रहेछ। एउटा डोजर पनि रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरू। डोजर कहाँबाट आएको हो, कता जाने हो कि बेनी जाने हो कि उँभै जाने हो। अनि एकछिन देख्न सक्नुहुन्छ बागवानी भनेको चाहिँ मैले अघि भनेको तपाईँहरूलाई यही मुनि हो होइन। म चाहिँ अहिले बाटै बाटो हिँडिरहेको छु। अनि त्यसपछि आउँछ यो माथिबाट रोकदिङ आउँछ, रोकदिङपछि बेनी, नाजिङ, खाम्जे हुँदै त्यसपछि तपाईँहरू जुन बेसी ठ्याक्क पुग्न सक्नुहुन्छ। अहिले चाहिँ म यो बाटो हिँडिरहेको छु। तपाईँहरूलाई म्याक्सिमम् 3 घन्टा लाग्छ हिँडेर, म जसरी यसरी हिँडेर। डोजर देख्न सक्नुहुन्छ, ढुवाङ कि के भन्ने चाहिँ तल्लोपट्टि फर्केर डोजर जेसिबी ठ्याक्कै। तर हामीले चाहिँ डोजरै भन्ने बानी छ क्या गाइज, किनभने यो त्यहीँ त्यत्रो ठुलो अक्षरले जेसिबी लेखेको रहेछ। हामीले चाहिँ पहिलेदेखि नै डोजर डोजर भन्दा भन्दै त्यही बानी छ नि त। त्यही हो गाइज, कस्तो लागिरहेछ अहिलेसम्म हेर्दै हुनुहुन्छ भने एउटा लाइक गर्न सक्नुहुन्छ तपाईँहरूले। मैले भनेको बागवानी चाहिँ यहीँ हो है त गाइज। हामीले चाहिँ बागवानी कि बागखानी बागवानी के भनेर बुझ्थ्यौँ, तर यो चाहिँ के रहेछ त तपाईँको कृषि ज्ञान केन्द्र फार्म रहेछ क्या। अनि यहाँतिर तपाईँहरूले चाहिँ यो मुनि टर्नेल चाहिँ अर्कै टाइपको देख्न सक्नुहुन्छ यो मुनि होइन। यो खालको डिजाइन बनाउनु त कस्ट त तपाईँको कति लाग्छ होला त्यो त सपने में भी नहीं सोच सकते हैं हम भनेको जस्तै। हेर्नु न अर्कै टाइपको छ क्या यो टर्नेल, तपाईँहरूले जुन देख्नु भइरहेको छ नि यो टर्नेल डिजाइन अर्कै छ क्या। अनि अहिले म एक्लै छु, एक्लै बाटोमा लसङ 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 हिँडिरहेको छु। नुम्बुर हिमाल त तपाईँहरूले अघि पनि देख्नु भइहाल्यो, कति देखाउनु होइन। अहिले पनि भ्यू छ नुम्बुर हिमालकै। अनि यो चाहिँ फार्म, कृषि फार्म, कृषि के केन्द्र भन्ने थियो अघि तपाईँहरूले देखाएको। यहाँ स्याउहरू पहिले चाहिँ टन्नै हुन्थ्यो। यहाँ धेरै उसहरूको बोट बिरुवाहरू पाउँछ भन्ने चाहिँ मैले सुनेको थिएँ क्या पहिलेतिर चाहिँ। अनि अहिले चाहिँ म चाहिँ अब ऊ यो पछाडि यो तल कुनाको चाहिँ फेरि रोक्दिङ भन्छ त्यसलाई चाहिँ। अनि जाँदैछु गाइज यहाँबाट। अनि मान्छेहरूले चाहिँ प्रायः चाहिँ यहाँबाट यो नुम्बुर हिमाल जुन अघि हामीले देखेको छ नि त्यो चाहिँ भेट्टाउँछ कि यही पछाडि यो डाँडा पछाडि होला भनेर मान्छे जान्छ। तर एकदमै टाढा छ गाइज, सकिँदैन कहिले पनि त्यहाँ पुग्नुको लागि। हामी त उताबाट जाने बेलामा त कति लाग्छ, झन्डै एक दिन जति लाग्छ त्यहीँबाट। अनि यहाँबाट यसो हेर्छ ए हिमाल त त्यहीँ त रहेछ नि जस्तो लाग्छ। तर दुधकुण्ड त्यहाँ पुग्नु तपाईँहरूलाई धेरै टाइम लाग्छ है त। मैले यही भिडियो मार्फत तपाईँहरूलाई जानकारी गराइदिएँ। देख्न सक्नुहुन्छ फाप्लु फेदी।
आइपुगेँ म। यहाँबाट रोडै छ, यहाँबाट छ, तर अब म पुरानो बाटो जाने हो। यो यस्तरी हिँडेको चाहिँ अब चाहिँ यो चाहिँ धेरै भइसक्यो क्या भनेको मतलब यसरी नहिँडेको प्रायः के अरे उसमै मात्र के अरे बोलेरोमा मात्र हिँड्ने बानी छ नि त सबैको। अनि त्यही भएर आज चाहिँ म चाहिँ अब तपाईँहरूलाई यस्तो भिडियो बनाउँदै बनाउँदै हिँडेरै जाउँ भनेको। अनि अब अहिले बाटोमा जिप भेट्यो भने म आज त सबसे अगाडि छु जुनबेसी जानेमा त होइन। जिप भेटिहाल्यो भने म जिप होइन बोलेरो भेट्यो भने म त्यसमै चढ्छु। मेरो चाहिँ त्यो छ सोच। अनि अहिले फेरि बसेर पनि के गर्ने त होइन गाइज, बरु यसरी तपाईँहरूलाई भ्यू देखाउँदै लानु पऱ्यो। बसेर कामै छैन फाप्लुमा, अब त्यस्तो झिलमिली कोही छैन, न साथीहरू पनि छैन, एक्लै के गरेर बस्नु भनेर म त हिँड्नु पो थालेँ हौ गाइज, के गर्नु है। यस्तै छ। अहिले तपाईँहरूले देखाएको एयरपोर्ट यो पछाडि हो। अनि अहिले चाहिँ म जुनबेसी जाँदैछु, देख्न सक्नुहुन्छ। आज शनिबार, हाटमा पनि मान्छेहरू आएको होला। म बजार नै चाहिँ पुगेन तपाईँहरूको होइन। तपाईँहरूलाई यस्तै अब यताउताको भ्यू देखाउँदै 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 आज म जानेछु। अलिकति लामो हुनेछ होला आज मेरो भिडियो, मलाई जहाँसम्म लाग्छ। अब म एकदम सर्टकट छोटो छोटोमा बनाउँदै जान्छु। अब एकैचोटि रोक्दिङ पुगेर बनाउँछु थोरै, त्यसपछि बेनी खाम्जे नाजिङ हुँदै जान्छु है त गाइज। ल किप वाचिङ, हेर्दै गर्नु होला है। ल अहिले चाहिँ म रोक्दिङ भन्ने ठाउँमा आइपुगेँ गाइज, देख्न सक्नुहुन्छ एउटा बाइक आइरहेको रहेछ उताबाट। यसलाई भनिन्छ रोक्दिङ। यो उतापट्टिको नाम त खै के पो भन्छ हौ, के घर पो भन्छ क्या, मैले बिर्सिहालेछु ठाउँको नाम पनि। अनि यहाँबाट चाहिँ एक्लै छु, शून्य छ गाइज, देख्न सक्नुहुन्छ। यो त खै के भन्थ्यो उताको नामै बिर्सेछ मैले। त्यही हो गाइज। अब यहाँ अलिक तिर्खा तिर्खा पनि लाग्यो। अब कहाँतिर मैले होटेल पाउँछु, त्यसपछि त्यहाँतिर चाहिँ एउटा चिसो किनेर खानु मन लागिरहेछ। त्यही हो गाइज। ल लाइफमा यही हो, एक्लै हिँड्ने हो, एक्लै बाँच्ने हो, सबै यस्तै छ जिन्दगी गाइज। पहिलेतिर चाहिँ टन्न साथीहरू हुन्थ्यो, अनि साथीहरूसँग यसरी गफ लाउँदै अब हिँड्ने पनि त के अरे रमाइलो हुन्थ्यो है गफ लाउँदै। अनि अहिले चाहिँ अनकन्ठर सुनसान छ रोडमा, म एक्लै हिँडिरहेको छु। अनि उस आइपुगेँ म, अनि तपाईँहरूलाई रोक्दिङ कि के भन्ने, रोक्दिङ। अनि यहाँतिर हातमा पनि मेरो थोरै सामान छ, अघि पनि तपाईँहरूलाई देखाइहालेँ। परबाट एउटा बाइक आउँदै रहेछ, कसको हो? छटमट एउटा एउटा आउँछ कि, नभए भए एक्लै हो यसरी यहाँतिर हिँड्ने भनेको गाइज चाहिँ। मैले यहाँ भिडियो बनाउँदै गर्ने बेलामा पछाडिबाट आउनुहुने त लालु दाइ पो रहेछ क्या। अहिले लालु दाइकोमा पनि म एकछिन पसेको थिएँ पसलमा, अनि खै उहाँ पनि कता जानुहुने हो, एकजना बाजे जस्तो हुनुहुँदैछ पछाडि, अनि यही बाटो जानुभयो। उहाँहरू त ऊ पर त्यो घर पनि कटेर उता जानु भइसक्यो। ल फाइनल गाइज, म चाहिँ यहाँ रोक्दिङ आइपुगेँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब म जाने बाटो चाहिँ यहाँबाट उँभो हो। म अघि तल सल्लेरी यो बाटो आएँ। अनि म चाहिँ यहाँतिर चाहिँ तपाईँको चिसो खाउँ भनेर बसिरहेको छु। ऊ भित्र चाउचाउनेहरू हुनुहुँदैछ, अब कतिखेर आउनुहुन्छ। त्यसपछि एउटा चिसो लिन्छु, त्यसपछि यहाँबाट फेरि लाग्छु। साह्रै गर्मी लाग्यो कि, त्यस्तो साह्रै चर्को घाम त छैन, तर पनि चाउमिन पनि आउनुभयो। अब वहीँ तपाईँ हो है यहाँको? मलाई एउटा कोक दिनु न है। हजुर, अब म यहाँबाट कोक खाएर लाग्छु। ल कोक चाहिँ छैन गाइज, मैले चाहिँ ड्यु लिएँ होइन, ड्यु माउन्टेन ड्यु, डर के आगे जीत है और मेरे को इतना दूर भी जाना है, यस्तो छ होइन, देख्न सक्नुहुन्छ। अनि यो खोला चाहिँ किन सुकेको हो भनेर तपाईँहरूलाई मनमा खुल्दुली छ भने यो माथि चाहिँ हाइड्रो पावर छ क्या, बेनी हाइड्रो पावर। अब म तपाईँहरूलाई त्यहाँ पनि देखाउँछु होइन। अनि यहाँतिर म चाहिँ अब ड्यु बोकेर जाँदैछु, अलिकति खाइसकेँ, बाँकी खानु बाँकी छ, देख्न सक्नुहुन्छ। यहाँबाट म चाहिँ अहिले यता कुना कप्चातिर आइपुगेँ क्या। यहाँतिर अघि माथिबाट हिमालय हिमाल देख्थ्यो, अब यहाँबाट केही देख्दैन, सिर्फ पहाड अनि खोला। ओ उकालो कटेर यहाँ आइपुगेँ, देख्न सक्नुहुन्छ। यो शेर्पा भाषामा के हो यो लेखेको, ओम माने पेमे नै होला सायद होइन, देख्न सक्नुहुन्छ। यता पिके के भन्ने रिसोर्टहरू रहेछ, पिके रिभर साइड रिसोर्ट रे। बल्ल फाइनली म यहाँ तेर्सो आइपुगेँ है त। ल गाइस, यहाँबाट ऊ खतरा उकालो छ कि तपाईँको, परबाट सिधा आयो आयो त्यसपछि उकालो। अब म यहाँबाट बेनी पनि पुग्नु लाग्यो। त्योभन्दा पहिला म यहाँ थोरै चिसो खाएर जानु पऱ्यो, किनभने बहुत गर्मी लागिहालेछ मलाई। देख्न सक्नुहुन्छ अनाकण्ठ शून्य ठाउँ, त्यसमा म एक्लै छु यतातिर। आज चाहिँ मैले मेन चाहिँ मेरो फेसभन्दा तपाईँहरूलाई मैले यतातिरको मनोरम दृश्य चाहिँ देखाइरहेको छु है त गाइज। त्यसको सट्टामा एक लाइक पनि हान्नु होला। ल गाइज, हामी चाहिँ अहिले चाहिँ यता बेनीतिर आइपुग्यौँ। देख्न सक्नुहुन्छ अगाडि चाहिँ एकजना माथि मबुङको साथी मिङमार भाइ भेट्यो। अनि उसले माथि अब जुनबेसीसम्म छोड्ने कुरा भएको कारणले उसको बाइकमा चढेर जाँदैछु। देख्न सक्नुहुन्छ तपाईँहरूले, ऊ चाहिँ अगाडि राइट हानिरहेछ यहाँतिर। अनि अघि तपाईँहरूलाई भनेको मैले हाइड्रो पावर चाहिँ यहाँ हो, हामी कटिसक्यौँ, यो तल्लो कुनामा हो बेनीमा। अनि यो ठाउँको नाम चाहिँ बेनी हो त गाइस, बेनी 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 पुगेको छौँ। बेनी हो त बेनी बेनी। खोलाहरू चाहिँ सुकेर अहिले यस्तो छ। यता उँभो जुनबेसीबाट आउने पनि जुनबेसी टाकटोट सबैबाट यही एउटै ठाउँमा मिसिन्छ। हिउँदोको कारणले गर्दा चाहिँ तपाईँहरूको खोलाको उस पनि सुकेर यस्तो छ, खोलाको बहाव नै छैन कि। यहाँ चाहिँ पहिला हामी बच्चामा चाहिँ यहाँ पहिला हामी यहाँतिर चाहिँ उस गर्न आउँथ्यो कि त्यो माछाको बच्चा हो भन्दै आउँथ्यो पहिले बच्चामा होइन। अनि यहाँ चाहिँ उस के पो भन्छ भरे भन्दा त्यो तुवाङ के अरे भ्यागुताको पो थियो क्या, पाखाको पो थियो क्या, अनि माथिदेखि आउँथ्यो कि। एकजना साथी थियो के अरे उसिन्छ नि दहटेसी हो, ऊ म आउँथ्यो यहाँतिर। यस्तो छ है, हामी चाहिँ पहाडको मुनितिर छौँ, पहाडको मुनितिर गाइस। झन् छिटो आज पुग्ने भयो म जुनबेसी यहाँबाट चाहिँ। ल फाइनल्ली गाइस म त जुनबेसीतिर आइसकेँ, देख्न सक्नुहुन्छ। साढे एक पनि भएको छैन छ, ठिकै भयो। माथि एकजना मबुङको एकजना साथी मिङमार भाइ थियो, उसले ठ्याक्कै मलाई चिनेछ। त्यसपछि जाउँ म पुऱ्याइदिन्छु भनेर यहाँसम्म पुऱ्याइदियो उसले। अनि हाम्रो रिन्जी दाईको सालो यो माथिको, अनि यहाँसम्म पुऱ्यायो, ऊ उँभो गयो मपुङ, म चाहिँ अब यता जुनबेसीतिर आउँदैछु है त गाइस। देख्न सक्नुहुन्छ दिन अलिकति हिउँ पर्ला पर्ला जस्तो भएको छ। अनि म चाहिँ आज तपाईँहरूलाई हिँडेरै तलबाट सबै देखाउँदै आउँ भनेको। बेनीसम्म आइपुग्न आँटेको थिएँ, त्यहीँ ठ्याक्कै त्यो म त्यो डाँडामा आइसकेपछि ठ्याक्कै उसलाई पनि भेटेँ अनि छिट्टै भयो। अनि देख्न सक्नुहुन्छ दिन यस्तो छ जुनबेसी गाउँको, तपाईँहरूले यहाँबाट ठ्याक्कै अन्दाजा लगाउन सक्नुहुन्छ हिउँ पर्छ कि पर्दैन। हिउँ परे त राम्रो हुन्थ्यो, अब के हुन्छ हेरौँ। ल त आजको लागि भिडियो यति नै। कस्तो लाग्यो? Thanks for watching, don't forget to like, comment, share, subscribe. Okay, bye bye. घाम त्यहीँ छ, देख्न सक्नुहुन्छ।